कैलालीको गोदावरी नगरपालिका 1 मा रहेको सक्षम पाठशालाको ५ औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। शनिबार वार्षिक उत्सवको उद्घाटन गर्दै गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउदले शिक्षालाई गुणस्तरीय बनाउन सबैसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो।
विभेदपूर्ण रूप चाहिँ छन् भने अनि त्यसलाई एकरूपतामा ल्याउने काम हामी गर्न अगाडि बढिरहेका छौँ। र किनभने शिक्षा प्रणालीलाई निजी स्रोतबाट त्यो भयो चाहिँ अगाडि बढाए पनि र अब कुनै ठाउँमा बढी र कुनै ठाउँ।
कार्यक्रममा प्याप्सनका केन्द्रीय उपाध्यक्ष जगबीर थापाले अहिलेको 21औं शताब्दीमा प्राविधिक शिक्षाको महत्व एकदमै धेरै रहेको बताउनुभयो। उहाँले प्राविधिक शिक्षालाई अगाडि बढाउनु पर्नेमा जोड समेत दिनुभयो।
वास्तवमा भन्ने हो भने प्राविधिक शिक्षाको बहुत महत्त्वपूर्ण खेल छ, तर सरकारले नै अहिले प्राविधिक शिक्षाहरू चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ अनुमति नदिएको हुँदा चाहिँ यो चाहिँ त्यति फस्टाउन पाएको छैन। मलाई लाग्छ अब प्रादेशिक सरकारहरूले चाहिँ।
विद्यालयका प्रधानाध्यापक तर्कराज भट्टराईले सक्षम पाठशाला गुठीद्वारा सञ्चालित भएका कारणले राज्य र समुदायबाट सहयोग पाइएको बताउँदै विद्यालयले अहिलेको युगलाई सुहाउँदो शिक्षालाई प्राथमिकतामा राखेको बताउनुभयो।
बाट पनि यसमा सहयोग र अपेक्षा रहेको छ। हामीले चाहिँ 21औं शताब्दी सुहाउँदो वैज्ञानिक शिक्षाहरूलाई प्राथमिकतामा जोड दिए गरेका छौँ। विद्यार्थीहरूलाई सैद्धान्तिक र व्यावहारिक दुईटै ज्ञानहरू हुनु आवश्यक छ। यसले गर्दाखेरि हामी सैद्धान्तिक र व्यावहारिक दुईटैलाई बराबर हिसाबले चाहिँ अगाडि बढाउन गइरहेका छौँ। विद्यालयलाई युग सुहाउँदो।
शैक्षिक क्षेत्रको विकासका लागि आवश्यक सहयोग गर्न तत्पर रहेको नगरपालिकाले जनाएको छ।